मकवानपुरको कुलेखानीमा माछाका 9 लाख भुरा छाडिएको छ। इन्द्र सरोवर रिजर्भोयरको जलीय जैविक विविधता संरक्षणका लागि 9,20,000 माछाका भुरा छाडिएको हो। मत्स्य विकास केन्द्र कुलेखानी मकवानपुरले 8 लाख र प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौँडाले 1,20,000 माछाका भुरा कुलेखानी जलाशयमा छाडेका हुन्। मत्स्य विकास केन्द्र कुलेखानी मकवानपुरका निमित्त प्रमुख मनिता पौडेलका अनुसार सिल्भर 2 लाख, बिगहेड कार्प 2 लाख, कपन कार्प 1 लाख, नैनी रुबु 2 लाख र ग्रास कार्प 1 लाख माछाका भुरा छाडिएका छन्। प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौँडाका वरिष्ठ मत्स्य विकास अधिकृत सरोज कुमार यादवका अनुसार रहु तथा नैनी प्रजातिका माछाका भुरा 1,20,000 छाडिएको छ। नेपाली सेना, स्थानीय कर्मचारी र सरोकारवालाहरूको सहयोगमा माछाका भुरा जलाशयसम्म लगेर छाडिएको थियो। मत्स्य विकास केन्द्र कुलेखानी मकवानपुरले मत्स्य विकास केन्द्र भण्डाराबाट 5 लाख र हिरा मत्स्य ह्याचरीबाट 3 लाख माछाको भुरा खरिद गरेको थियो। यसअघि प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौँडाले बागमती नदीमा रहु तथा नैनी प्रजातिका 1,25,000 माछाका भुरा छोडेको थियो। केन्द्रले प्राकृतिक जलाशयमा जलीय जैविक विविधता संरक्षण तथा त्यसमा आश्रित समुदायको जीवन उकास्नको लागि स्थानीय जातका माछाका भुरा बागमती नदीमा छाडेको हो। मत्स्य विकास केन्द्र कुलेखानी मकवानपुरले अघिल्लो आर्थिक वर्षमा 10 लाख माछाका भुरा छाडेको निमित्त प्रमुख पौडेलले जानकारी दिए। यहाँ उत्पादन भएका माछा स्थानीय स्तरमै खपत हुने गरेको छ। सिल्भर बिग हेड प्रति केजी 250 रुपैयाँ, केज पिँजडामा पालेको माछा प्रति केजी 230 र कमन कार्प रहु नैनी प्रति केजी 300 का दरले स्थानीय स्तरमै बिक्री हुने गरेको पौडेलको भनाइ छ। पर्यटकको रोजाइको क्षेत्र भएकोले यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकले यहाँको माछा अत्याधिक मन पराएर खाने गरेको होटल व्यवसायी युनिक विष्टले जानकारी दिए। बागमती प्रदेशको मकवानपुर जिल्लाको उत्तरी पहाडी क्षेत्रमा रहेको इन्द्र सरोवर रिजर्भोयर विद्युत उत्पादनको उद्देश्यले कुलेखानी खोलामा ड्याम बनाई निर्माण गरिएको मानव निर्मित नेपालकै ठूलो रिजर्भोयर मध्येको एक हो। यसमा पानी जम्मा पार्नलाई पालुङ खोला, चितलाङ खोला, सेती खोला, चखेल इनलेट, चल्खु खोला, ठाडो खोला र धस्को खोला गरी जम्मा 7वटा स्रोतहरू रहेका छन्। समुद्र सतहदेखि 1500 मिटर उचाइमा यो रिजर्भोयर रहेको छ। पूर्ण रूपमा रिजर्भोयरमा पानी भरिएको समयमा 216 हेक्टर र हिउँदमा 55 हेक्टर पानी रहेको हुन्छ भने रिजर्भोयरको औसत लम्बाइ 7 किलोमिटर र चौडाइ 500 मिटरसम्म छ। विद्युत उत्पादनको अतिरिक्त पानीको बहुआयामिक उपयोग गरी आयोजना कालमा विस्थापित भएका सरकारवाला कृषकहरूलाई स्थानीय स्तरमै वैकल्पिक रोजगारी प्रदान गर्ने तथा प्राणी प्रोटिनको उपलब्धतालाई बढाउने उद्देश्यले केजमा माछा पालन पनि गरिएको छ। तालमा पाइने प्राकृतिक प्लाङ्कटन आहारा खाएर हुर्कने सिल्भर कार्प र बिग हेड कार्प जातका माछाहरूको केजमा पालन गरिएको हो। विक्रम सम्वत 2045 सालदेखि निजी स्तरमा कृषकहरूलाई प्रविधि सिकाई केजमा माछा पालन कार्यको थालनी गरिएको थियो। विक्रम सम्वत 2066 सालमा 685 जना शेयर सदस्यसहित इन्द्र सरोवर मत्स्य व्यवसायी सङ्घको स्थापना गरी रिजर्भोयरमा केज माछा पालन तथा खुला तालमा विभिन्न जातका माछाका भुरा छोडी मत्स्य पालन कार्य सञ्चालन हुँदै आइरहेको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।